ठिक छ, ठिक छ, हाल्दैन, ठिक छ, भन्नुहोस् न त। ए आमा एट। अनि हरि दाइ, कोरोनाले के छ त माहौल ल्याएको निम्त्या, कस्तो माहौल निम्त्या छ त?
कोरोना सोरोना पोलेर खानुपर्छ, कोरोना फ्राई गरेर खानुपर्छ,
हल्दी खुर्सानीहरूसँगै कि त्यत्तिकै?
त्यत्तिकै खाइ साङ्लासित हालेर फ्राई गरेर खानुपर्छ।
ए यहाँ मात्रै कि नेपालमा पनि उधममा जान्छ अरे कोरोनाले, अहिले त 7000 8000 पुगिसक्यो अरे। के छ त्यसमा तपाईँको टिप्पणी?
नेपालको मेसिनै ठिक छैन, मरेपछि कोरोना देखिन्छ, जिउँदा देखिँदैन।
त्यो अस्ति दाइले भने जत्तिकै नेपालको जाँच्ने मसिन राम्रो छैन, खाने मसिन राम्रो छ भने जस्तै हो क्या?
कोरोना मरिसकेपछि जिउँदामा कोरोना नदेखेको, मरिसकेपछि कोरोना देखिन्छ। त्यस्तो मेसिन त मेसिनको के भरोसा।
ए जिउँदो हुँदा चाहिँ तपाईँ स्वच्छ हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ भनेर घर बढाइदिन्छ।
अँ अँ ल्याउँछ।
मऱ्यो अनि मर्छ मान्छे, अनि त्यसपछि चाहिँ ए कोरोनाले मरेछ भन्ने हुन्छ होइन? केही छ त तपाईँको त्यस्तो कुराहरू सरकारसँग दुखेसो केही त्यस्तो?
नेपालमा सरकारै छैन त।
आहा, बडा दिल जित्नु भयो दाइ यार, अहिले त दिल त जित्यो। अनि केपी ओली बा के हुन् त, प्रचण्ड त्यो चलिरहेछ त,
केपी ओलीलाई सबैलाई लाग्ने कोरोना केपीलाई लाएर पहिला त्यसलाई राम नाम हत्या गर्नुपर्ने हो।
राम राम हत्या गर्नुपर्ने हो त। अनि यसो कसैले यसो यो भनेको बोलेको कसैले सुन्यो भने फेरि गाह्रो पर्ला नि व्यक्तिगत हिसाबमा।
ए त्यो मर्न नसकेको बुढालाई के नहाल्नु
के हाल्नु भन्नाले मैले के गरेकै छैन दाइ यार, खालि सुन्न मात्रै मन लागेको हो, भन्नु न।
गरिब हिँड्यो भित्र।
हेर्दै तपाईँ जस्तो दाइ बुद्धिजीवी मान्छेले पनि होइन केही कुराको टिप्पणी नगर्दाखेरि अप्ठ्यारो हुन्छ क्या दाइ। तपाईँ जस्तो बुद्धिजीवी मान्छेले त यस्तो समसामयिक घटनामा आफ्नो विचारहरू दिइरहनु पर्छ क्या दाइ, बुझ्नु हो कि नै?
कोरोनाले मान्छे मर्दैन, कोरोनाको डरले मान्छे मरेको छ।
यो पनि सही कुरा हो।
ए यहाँ कोरोना यहाँ नि छ नि,
अनि दाइ, अनि अहिले त नेपालमा त खोकी लाग्ने बित्तिकै कोरोना लाग्यो भन्दैछन् र के छ त्यसमा टिप्पणी?
त्यही त नि। के भन्छ अरे, काइनावाको जात्रा के अरे हाँडी गाउँको भने जस्तै हो।
हाँडी गाउँमा ए स्याङ्जा जाने बाटैमा तनाउ छोडी जाने मायालाई के भनौँ भयो है अहिले त। अन्त त्यो मान्छे जिउँदो हुँदाखेरि चाहिँ कोरोना छैन भन्ने, अनि मरेपछि चाहिँ कोरोना पुष्टि गर्ने सरकारलाई छोड भन्न, त्यसलाई राजीनामा दे, त्यसलाई सरकार चलाउन सक्दैन छोड।
अब ओलीबाले भन्नुभयो भने त अनि के अरे नेपालमा कोरोनाले मरे छैनन् मान्छे भनेर।
अनि अस्ति त्यो कतिजना मरेको छ भन्थ्यो त त्यो पत्रकारहरू न्युजहरूमा, के हो त त्यो?
खै अब देशको प्रधानमन्त्रीले कोरोनाले होइन अर्थले मरेर कोरोना भने आउनु भनेर भनिरह
अनि प्रधानमन्त्रीले चाहिँ त्यसो बोल्दै हिँड्ने, अनि अस्ति चाहिँ मरेपछि पुष्टि भयो कोरोना भन्ने, त्यो के हो त त्यो? हामीसँग त्यो नेपाली सोझा साझा जनताहरूसँग खेलिरहन् कि
होला, त्यस्तै त्यस्तै लाग्छ है।
खेलि नै राखेको त हुने होइन? फेरि नेपाली जनता पनि अब के तपाईँ के म सबै भेडा जस्तै होइन, त्यही होइन त?
अब त्यही नै होला,
होला कि हो?
त्यही नै होला।
अझै टुङ्गो लागेको छैन। तपाईँ कसलाई दोष दिनुहुन्छ त, सरकारलाई कि नेपाली जनतालाई?
यो सरकारलाई पनि होइन, सरकार त छँदै छैन।
सरकार त छँदै छैन, एक कुरो
सरकार भएको यत्रो विदेशमा अलपत्र परेको जनताहरूलाई लिएर जान्थ्यो होला।
लिएर जान्थ्यो होला, त्यो पनि सही कुरो। त्यहाँ
यहाँ खाने बस्ने व्यवस्था छैन, जाने भाडा छ $500, गाडी चोरेर लिएर आउनु, यहाँ ब्याङ्क लुट्न जानु हामी।
$500 भनेपछि मान्छेको काम छोडेको 3 महिना भइसक्यो,
3-4 महिना भयो कम्पनीले खाना पनि दिएन, रुम पनि दिएन।
मान्छे एकअर्का साथीहरूबाट आलो पहिलो गर्दै खाइरहेछन् यहाँ।
मागेर घर अगाडि पैसा मगाएर खाइरह। त्यो प्लेनको भाडा पनि घर अगाडि मगाउनु पर्ने भएपछि विदेशमा आएर कमाएको के सार्थ लाग्यो।
त्योभन्दा त त्यो अघि दाइले भने मर्दै ठिक होला, बरु मरे चाहिँ फ्रीमा गइन्थ्यो भने जस्तै होइन? सरकारले खेलाँची चाहिँ गरेकै हो है,
यो होइन, देशमा सरकारै छैन, केले खुलाजी गर्ने होइन, देशमा सरकार छैन, सरकार भए त गरिहाल्छ।
गरे त्यो त सही। यो कुरा चाहिँ मलाई आज बडा तपाईँको चित्त बुझ्यो दाइ यार।
नेपालमा भएको सरकार अब हावामा बिजुली बाल्ने, नेपालको काठमाडौँमा रेल घुमाउने, पानी जहाज चलाउने, हावाको सपना देखाउने, त्यस्तो हावाको जसरी हावा छ त्यस्तै नेपालको सरकार पनि।
ल्यान्डलक कन्ट्रीमा जुन देशमा समुद्रले छोएको छैन त्यो देशको राजधानीमा पानी जहाज चलाउँछु भन्ने पनि प्रधानमन्त्री भए।
अनि ताली बजाउँछु, ताली एक एक दुई दुई घन्टासम्म त्यो कुरा सुनेर ताली बजाउने पनि सपोर्टर नै हुन्, जनता नै हुन् होइन त?
जनता भन्दा पनि अब उसैका भरौटे अलिअलि खाना दिएछ, बस्न दिएछ, आफ्नो आफन्तलाई बोलाएको छ, जागिर दिएछ, बाहिरको मान्छेलाई त छैन। त्यही भएर नेपालमा सरकार छैन। त्यही भएर अब विदेशमा बस्ने
जे होस् अहिलेको यो समय भने चाहिँ एकदमै के भन्छ नि कठिनाइपूर्वक काटिरहेको छौँ तपाईँ हामीले, त्यही भन्ने त हो नि होइन?
त्यही यस्तो खालु खालु पसिना छ नि। आज 48-49 डिग्रीको गर्मी छ मान्छेलाई।
अनि यहाँ विदेशमा काम गर्ने भनेर घरमा त्यत्रो ऋणदान गरेर घर बनाइयो, जग्गा जमिन किनियो, अब किन्दैछ भनेर अब घर जानु पर्दा त हामी त अल्पत्र पर्छौँ त दाइ। त्यसको
अब त्यही बेचेर पैसा मगाएर बसेर खानुपर्ने अवस्था आयो। जाने बेला त्यही बेचेर पैसा मगाएर अनि प्लेनको भाडा तिरेर जानुपर्ने अवस्था।
त्यो दाइले भने त्यो सरकार भए पो सरकारलाई दोष दिनु छैन, कसलाई दोष दिनु होइन?
अब भैँस के अरे गैलो भैँसी भइन्जेल दुध खायो खायो, हामीलाई मजाले यहाँ देशमा के अरे रगतै हाम्रो रेमिटेन्स मजाले खायो।
खायो।
अब हाम्रो कमाइ छैन, अब हामीले पैसा पठाउनु त जहाँसुकै जाओस्, हाम्रो कमाइ बन्द भयो।
अब हामीले पैसा पठाउन सक्दैन, अब हामी बेकारको भयो त्यहाँ
अब बुढो भएको के अरे बुढो भएपछि अब गाईलाई पनि अब त दुध खाइन्जेल खायो, अब भिराड लगेर धकेली जस्तै भइसक्यो हामी।
धकेले जस्तै भइसक्यो, धकेलिसक्यो भनौँ न,
पुरानो के अरे हामी त अब बुढी गाई जस्तो भइरहेको छ हिजो।
भइहाल्छ। त्यो धकाले जस्तै त भयो नि। अब नेपाल जानुपर्दा 500 400 500 डलर दियो भन्दाखेरि मान्छेले जब छोडेको त 4-5 महिना भइसक्यो दाइ, हामीसँगै बसिरहेको छन् दाइहरू 4-5 महिनादेखि जब छुटेर, अनि उनीहरूले 400 500 डलर कहाँबाट ल्याउनु त दाइ?
त्यही त नि, हिजो अब तपाईँको हामीले मजाले कमाएर पठाइन्छ, मेरो जनता बाहिर कमाएर पठाएर हामीले पालेको थियो। अब त यिनीले नदिने भएपछि यिनीको के काम छ र? बन्द भयो नि त हाम्रो कमाइ त छैन।
अनि कामको छैन हामी, अब
अब हामीले केही रेमिटेन्स पठाइन्न, हामीबाट आम्दानी छैन सरकारलाई। त्यो भएपछि ठ्याक्कै ऊ अब बुढो भएको गाई अब दुध दिन नसकेपछि के गर्नु त यसलाई भन्दा अब जहाँसुकै मऱ्यो जेसुकै गरोस्,
हामीलाई केही चिन्तै छैन।
केही मतलबै छैन। बाँचे आउला, नबाँचे मऱ्यो उतै दफाउनु होला।
हुन त अब नेपालकै नक्सा केक बनाएर काटेर खाने मान्छेसँग के को दोष लाउनु होइन, के को आरोप लाउनु दाइ?
छैन छैन, देशमा सरकार छैन। त्यही भएर अब सकभर
अनि के चाहनुहुन्छ त? अब सरकार नभएपछि राजै आओस् भन्ने चाहनुहुन्छ कि? व्यक्तिगत धारणा त है त्यो, कुनै कसैलाई त्यो चोट ठेस पुग्ने गरी होइन, तपाईँको व्यक्तिगत परदेशमा हुनुहुन्छ होइन, व्यक्तिगत इच्छा आकाङ्क्षा के छ तपाईँको?
अब राजा सरकार राजा अब राजा पनि त्यति नराम्रो त होइन। यी 601 जनाले खानुभन्दा त सट्ट त एउटैले खाएको राम्रो हो
सिधा कुरा गर्दाखेरि त होइन,
सिधा कुरा गर्दा। तर म मेरो हिसाबमा सक्छ भने नेपालको आर्मीले आफ्नो सत्ता लियोस्,
गरिहाल्छ होइन।
गरिखाओस्। अलिकति कुनै लिडर निक्लिएर आफ्नो देशमा अलिकति केही गर्नलाई अब सैनिक शासनै लागू भयो भने देशमा केही होला, नत्र भने यो सधैँ भ्रष्टाचार, सधैँ यो।
जो सैनिक शासन आयो भने अब डाइरेक्ट रूपले भन्दाखेरि
अब एउटा आशा भनेको सैनिकले अलिकति हात लिएर आफ्नो केही गर्न सक्ने सम्भावना त्यति छ। अरू अब राजा आए पनि त्यस्तै हो।
त्यही भएर राजा निकालेको, त्यही भएर यिनीहरूलाई निकालेको, एकचोटि अब सैनिक शासन पनि आओस् त्यो पनि हेरौँ न भन्ने चाहना तपाईँको, त्यो पनि ठिक छ।
त्यही हो। देशमा एकचोटि सबै चिज देखिसकियो, गणतन्त्र देखियो, राजतन्त्र देखियो, सबै चिज देखियो, निर्दल बहुदल सबै भोगियो। अब अलिकति नदेखेको नौलो भनेको त्यही हो। त्यो आउने आयो हामीलाई राम्रो
त्यही त, गण शासन देखियो, राणा शासन देखियो, राजा शासन देखियो होइन,
अलिकति आशा चाहिँ धेरै त होइन, त्यो 100मा यसो 1-2% आशा चाहिँ छ है। त्यसमा पनि अब पक्कै नै त्यो आएर राम्रै हुन्छ भन्ने कुरो छैन,
राम्रै हुन्छ होइन। जे होस् यिनीहरूले गरे जति नराम्रो चाहिँ गर्दैन पक्कै, नगर्नु आशा गरौँ, भर चाहिँ नपरौँ होइन।
नगर्न सक्ला। हिजो माओवादीले नै जितेर के के नै गर्ला भनेर दुनियाँले भोट हाले, दुनियाँदारी गरे। आखिरमा के रहेछ, उही सत्ता पुग्नलाई गरे रहेछ। मान्छेलाई दुनियाँभरका फोक्रा भाषण देखाएर हामी यो गर्छौँ, यो गर्छौँ, अमेरिका बनाउँछौँ, यो गर्छौँ भनेर देखाए। अहिले गएर फेरि जुन पुरानो काङ्ग्रेस एमाले जस्ता थिए त्यस्तै भयो। अहिले एमाले मिसिसक्यो माओवादी।
जसले जति जे जति गरे पनि आखिर कुर्सीकै टकराव त हो नि होइन।
त्यही भएर म त भन्छु कि हामी नेपाली जनता यिनलाई भोट हाल्न जानुको सट्टा त्यो दिन गएर त्यो भोट हालेर आउने टाइमभरिमा बरु दुई चारवटा खल्टा खाने, दुई चारवटा बिरुवा रोपियो भने त्योबाट हामीले बरु यसो 2-4 वर्षपछि फल पाइएला। यिनलाई भोट हालेर 5 वर्ष, त्यो 5 वर्षसम्म त हामीले कमसेकम लाखौँ बिरुवाले हामीलाई फल दिन्छ, हामी खान पाइन्छ, छाया दिन्छ।
फल पाइयो, फल त केही नभए पनि छाया त दिन्छ,
यी चोरहरूलाई भोट हालेर हामीले पाउनु केही पनि छैन।
केही पनि छैन।
यी आज विदेशमा अल्पत्र भयो, के भयो,
नाङ्गै बनाएर छोडिदियो।
नाङ्गै बनाएर छोड्यो। त्यही भएर यिनलाई भोट हाल्न जानुको सट्टा आनन्द म चाहिँ के भन्छु भने आफ्नो बारीमा दुई चारवटा बुट्टा रोपौँ, 5 वर्षमा पक्कै पाइन्छ।
5 वर्षपछि केही न केही पाइन्छ, पक्कै पाइन्छ,
मेवा रोप्नु भयो भने एकै वर्ष पाइन्छ। त्यसमा गएर अब यो के अरे अब विभिन्न किसिमका छन्। अब तपाईँ घर अगाडि चट्ट दुई चारवटा उनी तपाईँको बकाइनै रोप्नु भने त्यसले आनन्द शीतल छारिदिन्छ।
दिन्छ।
5 वर्षभित्रमा त बकाइना ठुलो भएर त्यसले धेरै छारिदिन्छ। यिनलाई दिनु बेकार छ
जे होस् हाम्रो अब सरकार छैन भनिसक्नुभयो, तैपनि सरकारसँग साह्रै चित्त दुखेको कुरो।
सरकार। त्यही भएर सरकार भएको भए आज यहाँ मान्छे यसरी भोकभोकै मर्थेन। दुनियाँभरको बजेट ल्याउनु के जरुरत थियो? अहिले यहाँ कोरोना पीडित यत्रो मान्छेहरू बिजोको छ, 80-80 लाख युवाहरू विदेशमा बिचली छन्। तिनलाई कसरी लगेर उ गर्ने भन्नेतिर नलागेर अब तपाईँको अहिले चाहिँ ए दुनियाँभरको यो बनाउँछु ऊ बनाउँछु, के को बजेट ल्याउनु जरुरत छ अहिले?
बजेट चाहिँ ल्याउनु थियो, के का लागि, कसका लागि ल्याएको बजेट, के गरेर केही परिवर्तन भएको छैन होइन?
के को लागि ल्याएको छैन। त्यही त यताउता देखाए अनि त्यहाँनिर लुटे खाए भ्रष्टाचार गरे। अब 1 लाखको योजना आयो भने तल पुग्ने बेला 10,000 पुग्दैन, अनि बजेट त बनाउनै पऱ्यो, 90,000 खानु परेन।
अनि कहाँबाट ल ठिक छ दाइ, अन्त्यमा त्यसो केही भन्न चाहनुहुन्छ दाइ? मनको कुरा दाइ,
केही पनि छैन। स्वस्थ रहौँ, स्वच्छ रहौँ, व्यस्त रहौँ।
व्यस्त रहनुहोस्,
कोरोना भन्ने रोग केही पनि होइन।
नडराउनुहोस्।
मनोबल एकदम लिडर तरिकाले राम्रो तरिकाले बसौँ। यसले केही पनि मान्छेले केही नै गर्दैन। डराउनु भने जो डराउँछ ऊ मर्छ, नडराउने मान्छेले यसले केही पनि गर्दैन।
केही पनि गर्दैन,
यो साधारण रोग खोकी भन्दा पनि तल्लो स्तरको बिमारी हो। अब अहिले त यहाँ तपाईँको
व्यापार मात्रै गरिरहँ
मान्छेलाई मर्छ, मरिसकेपछि अब ल के भयो कोरोना, डाक्टरले अब अपरेसन गर्छ, अपरेसन फेल भएर मरेछ अनि टेस्टिङमा के निकालिदिन्छ, टेस्ट गरेर कोरोना पोजिटिभ, कति सयले डाक्टर बचिरहेछ।
बसिरहँ। अहिले त एकदम व्यापार बिजनेस भइसक्यो।
र यो केही पनि होइन। अब यो अहिले 4.5 लाख मान्छे मरेको छ, यो 6 महिना 4.5 लाख होइन, यहाँ त्यत्तिकै पनि मान्छे त यो 6 महिनाभित्र 4.5 होइन, यहाँ 10 लाख 15 लाख मान्छे मरे हुन्छ।
मऱ्यो
अहिले त 4.5 लाख भने त बहुत कम हो, अरूबाट त मरेकै छैन त।
मरेको
त्यही भएर डराउनु पर्ने केही छैन, ढुक्क भम, केही पनि होइन। हिजो अस्ति हामीलाई नि है मान्छे मर्दाखेरि रचकिया जस्तो लाग्यो, आजभोलि केही होइन, यो केही रहेछ जस्तो लाग्यो।
के पनि होइन।
हामी त निर्धन।
यो त भयो दाइ। अब नेपालमा बस्ने हामी नेपाली दाजुभाइहरूका लागि होइन, जो नेपाल छोडेर अब हुन त अरू देशमा पनि छन्, तर खास गरी खाडीमा बसेका जब छुटेर बसेकाहरूलाई केही सुझाव सल्लाह
अब त्यही हो, सक्नु। अब यो अवस्थामा विदेशमा अब जब अन्त पाइएला खाम्ला भन्नेतिर चाहिँ नलाग्नु होला। यो समय अहिले जब पाउन एकदमै चान्स कम छ।
सक्नुहुन्छ भने घर जानुहोस्, यदि यहीँ बस्न मिल्छ भने बस्नुहोस्, नआत्तिनुहोस्।
नआत्तिनु। यो समय 2-3 महिना चाहिँ जब पाउन निकै नै गाह्रो छ। एका दुईलाई उही 100मा 1-2% पायो भने त बेग्लै कुरा हो, नत्र भने यो समयमा जब पाउन निकै गाह्रो छ।
बेग्लै कुरो हो।
सबभन्दा राम्रो बेटर आफ्नै गाउँमा जाने, आफ्नै पाखा पहेर खन्ने, चट्ट आफ्नै देशमा बनाउने। अब अर्थ के कृषि क्रान्तितिर लाग्ने, कसैले बाख्रा पाल्ने, कसैले कुखुरा पाल्ने, कसैले खेतीपाती गर्ने, अब त्यही गरौँ भने देशमा अब खानाबाट मरिँदैन। अब हेर्दै जाँदा भोकमारी आउने समय
अब यस्तै रह्यो भने भोकमारी, त्यो यो कुरा चाहिँ छ,
आइसक्यो, अब दैलोमा आइसक्यो भोकमारी। किन अब यत्रो समय बन्द भयो, अब खेतीपाती मान्छेले गरेको छैन। अब अहिले त पोहोरको अहिलेसम्मको स्टक थिएर खाइरह, अब भोलि भोलि त कहाँनिर आउँछ।
कहाँबाट आउँछ
त्यो भएर अब त्यसमै जाने, टन्न आफ्नो भयो भएको पाखा पहेर ती बाँझो पल्टिएको जग्गा जमिन अब युज गर्ने, कसैले के गर्ने, कसैले के गर्ने, आखिर त्यही त खानैकै लागि त हामी त यहाँ आएर कमाएको पनि त्यही खानालाई यसो दुईवटा एउटा वस्त्र लाउन त्यहीँ बसेर पनि मजाले गर्न सकिन्छ।
युज गर्ने, पाखुरा चलाउनु पऱ्यो अब खानाको लागि। त्यही
यति चाहिँ अब
अब त्यही परदेशमा किनेर खाने हो, नेपालमा जोतेर खाने हो,
कोरोनाले अब विदेश होइन स्वदेशमै आएर केही गर भन्ने सन्देश दिएको जस्तो मलाई लाग्छ है।
त्यस्तो लाग्छ। ल एकदमै धन्यवाद है, तपाईँले 15 मिनट समय दिनुभयो, त्यसको लागि खुसी लाग्यो दाइ है। अब नेपालमा सरकारै छैन भनिसकेपछि सरकारलाई त तपाईँको केही आरोप प्रत्यारोप केही छैन।
छैन छैन छैन, नेपालमा सरकार छैन। सरकार भएको भए अहिले यो यत्रो बिचल्ली हुन्थेन। त्यही भएर सरकारविहीन देश हो हाम्रो देश। हाम्रो देशमा सरकार नभएको देश भनेर अब हामीले ग्रिन वेजमा नाम लेख्नुपर्छ।
ल ठिक छ, सरकार नभएको देश भनेर आफै चलिरहेको छ त्यो।
देशमा त्यतिकै चलाएको छ, देशमा सरकार छैन। कोही मान्छेलाई पीडा केही पऱ्यो भने त्यसलाई यताउता गर्ने कोही मान्छे छैन।
अब गिनिज बुक अफ वर्ल्ड रेकर्डमा बिना सरकारले देश चलिरहेछ भनेर लेखाउनु,
देश चलिरहेछ, अब जनताले चलाइरह भने जनताले आफै चलिरह।
आफै चलिरहेछ भनौँ न। आधीभन्दा बढी जनता त देश बाहिरै पो अल्पत्रै परिरहेछन्,
3 करोडमा 80 लाख त बाहिरै छ।
बाहिरै छ।
2 करोड 40 लाखमा
बुढा बच्चा बुढी
त्यसमा 2 करोड त बच्चा र बुढापाकै होलान्।
बुढा भएकै हुनु
अब अलिकति राम्रो अलिकति सचेत भने त्यो 40 लाखले 40 लाख के गर्नु?
आदि सबै झोला झोला बोकेर हिँडिरहेछन्, झोले भइरहेछन्। तपाईँको कुरा पनि एकदमै सही लाग्यो दाइ। ल धन्यवाद दाइ है त।